6 लाख जति भयो होला, मेरो 1.5 लाख जति खर्च भयो होला, खर्च भयो 6 लाख जति मैले खर्च कटाएरै पाएँ।
भनेपछि करिब करिब 7.5 लाखको बेच्नुभयो तपाईँले
7.5 लाख हजुर। हजुर बेचियो, फल बेचियो। गत साल बिरुवा 2 लाखको बेचियो, अहिले पनि 2 लाखको बिरुवा बेचियो, 8 लाख नाफा भयो।
बिरुवा र फल बेचेर।
हजुर, खोल्सीको कालो सुन भन्छन् यसलाई। हो, साँच्चीकै हो।
कालो सुन भन्छन्, त्यही भएर सुनको जस्तै मूल्य थपघट भइरहन्छ।
हजुर, थपघट भइरहन्छ, दिनमै बिहान एउटा बेलुका एउटा नि हुनसक्छ। बरु धेरै थोरै जति पनि ग्यारेन्टी हुनु पऱ्यो, यतिमा जान्छ भन्ने चाहिँ भइदियो भने यो अलैँची मात्रै होइन, अरू कुरामा पनि ढुक्क हुने थियो। फलबाट त्यही छ, अब कहिलेकाहीँ खडेरी पऱ्यो, पानी पुर्याउन सकिएन भनेदेखि अलि धेरै कम हुन्छ, त्यो सालमा दिक्क हुन्छ, लगानी मात्रै नै हुन्छ। जे होस् धेरै थोरै केही त हुन्छ, तर पनि हामीले जति सोचिएको छ त्यति नहुन सक्छ। कहिलेकाहीँ फेरि अचानक एकदमै राम्रो भइदिन्छ, तर्लाउनै सकिन्न। र हाम्रो यहाँ अब कामदारहरूको साह्रै खाँचो छ। जे होस् अरू खेतीपातीको भन्दा यो कम नोक्सान गर्छ। बाँदरले केही बोटहरू चेप्छ, फल खान जाने छैन अहिलेसम्म, जान्यो भने त्यहाँ अर्को समस्या नै आउनेछ। बोटहरू च्यात्छ, त्यसको बाटोमा हिँड्ने बाटोमा परेकोहरू बोट च्यात्छ। र अरू एउटा ओद भन्ने हुन्छ, राति आउँछ।
बनतरुल भन्नुभयो होइन, 1000 बोट?
हजुर, 1000 बोटहरू लगाएको छु। करिब करिब 3 साल जति भयो त्यहाँबाट निकालेर खान थालेको। बिक्री एकदम माग हुन्छ, तर पुर्याउन सकिएको छैन, किनभने एकदमै माग छ।
बनतरुलको त्यस्तो माग छ।
किलोको 200 रुपियाँमा यहीँ लिन आउँछ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 8 को कोलेली भन्ने ठाउँमा आइपुगेको छु। आज हामी यहाँका एकजना अलैँची खेती गर्ने कृषकसँग कुराकानी गर्दैछौँ। उहाँको नाम रहेको छ जीवनाथ लामिछाने। पहिले पेसाले उहाँ शिक्षक हुनुहुन्थ्यो, अहिले चाहिँ अवकाश लिनुभएको 6-7 वर्ष भयो भन्नुभएको छ र अवकाशपछि चाहिँ पूर्ण रूपमा उहाँ कृषि पेसामा आबद्ध हुनुभएको छ। उहाँले करिब 40देखि 45 रोपनीको हाराहारीमा चाहिँ अलैँचीको खेती गर्नुभएको छ भने भक्तपुरे लोकल जातको काँक्रोको बिउको उत्पादन पनि उहाँले विशेष रूपमा गर्नुहुँदो रहेछ। यसै गरी अम्रिसोको पनि खेती गर्नुहुँदो रहेछ भने बनतरुलको पनि व्यावसायिक खेतीको परीक्षण चाहिँ उहाँले गर्दै हुनुहुँदो रहेछ। र समग्रमा यो गाउँठाउँमा बसेर पूर्ण रूपमा कृषिमा दिनहरू बिताइरहँदाखेरि, आफ्नो जीवन कटाइरहँदाखेरि चाहिँ उहाँको अनुभव कस्तो छ र विशेष गरेर अलैँची खेतीको समग्र अवस्था चाहिँ कस्तो छ भन्ने विषयमा केन्द्रित रहँदै हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, जीवनाथ लामिछानेलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सन्चै छ सर।
यो अलैँची खेती गर्नुभएको 15 वर्ष भयो।
हजुर, करिब 15 वर्ष भयो।
कसरी सुरु भएको थियो यो खेती?
यो खेती हामीले पहिला एकाप अन्नपूर्ण संरक्षण कोषमा विभिन्न सहयोगहरू गर्दै आएको थियो। अनि हामीले परीक्षणको रूपमा थोरै थोरै 100-150 गाँज मात्रै परीक्षण गर्यो। इलामबाट ल्याइएको थियो बिरुवा र त्यसबाट यसको केही तालिमहरू नि भयो। अनि त्यो पछि अब त्यो यहाँ हुँदो रहेछ भन्ने परीक्षण जब सफल भयो, अनि त्यसपछि हामीले अलिकति विस्तार गर्दै गइयो, बढाउँदै गइयो र आम्दानी पनि हुन थाल्यो। अनि यसलाई बढ्दै गयो।
तपाईँ शिक्षण पेसामा कति वर्ष रहनुभयो?
म 30 वर्ष।
30 वर्ष।
हजुर हजुर, यही नजिकै जनता आधारभूत विद्यालयमा।
यहीँ नजिकैको विद्यालयमा? शिक्षक पेसामा हुँदाखेरिदेखि नै तपाईँले अलैँची चाहिँ सुरु गरिसक्नु भएको रहेछ।
ए एकदम एकदम। अब आफू विद्यालय जानुपर्ने, छोराछोरी पढ्न जानुपर्ने, खेतीपातीमा अलि समय लाग्ने र आम्दानी कम हुने हुँदाखेरि कताबाट बढी आम्दानी हुन सकिन्छ। विशेष गरी म्याडमको पनि ठुलो सहयोग छ, उहाँको प्रयासबाट नै म पनि सफल भएको छु।
जम्मा बोट त गन्नु भएको छैन कति छ भनेर।
बोट गन्दाखेरि अहिले चान्चुन 7-8 हजार गाँजहरू
ए गाँ झाङ भनौँ न होइन?
झाङ हजुर छ। अहिले विस्तार गरेको छु। अहिले नयाँ चान्चुन 2000 गाँज अहिले नयाँ छ, भर्खर सारेको भने त्योभन्दा अगाडि छ त्यही 7-8 हजार गाछ।
ए जे होस् गर्नुभएको छ, झाङहरू बोटहरू थाहा हुन्छ, रोप्दाखेरि नै यति झाङ यति बोट लगाइयो भन्ने हुन्छ होला होइन?
त्यो अनुमानमै हामीलाई थाहा हुन्छ। हजुर, यति यति रोपियो, यो साल यति रोपियो, यति बेचियो, बिरुवा पनि बिक्री हुन्छ, त्यो सबै थाहा हुन्छ।
हजुर हजुर हजुर।
ठ्याक्कै नमिल्ला, केही तलमाथि भए पनि करिब अनुमान थाहा हुन्छ।
अलैँचीसँगै तपाईँले विशेष गरेर मैले अघि पनि भने यो
बनतरुल।
बनतरुल भन्नुभयो, काँक्रोको बिउ विशेष उत्पादन, यतापट्टिको अलिकति बुझाउन।
हजुर हजुर हजुर। ए यो काँक्राको बिउ पनि हामीले यही अन्नपूर्ण संरक्षण कोषबाटै यो बिउ सम्बन्धी ट्रेनिङहरू लियो। अब यो बिउ बनाउँदाखेरि अब काँक्रा कैँडा बेच्दाखेरि अब बाटोघाटो नै बेच्न समस्या गाह्रो, अनि बोकेर हिँड्नुपर्ने हुँदाखेरि बिउ त अब सजिलो भयो। अलि अगाडि मैले मेरो भएको बारी जति सबैमा काँक्रा लगाएँ। त्यतिखेर 65 किलो बिउ बनाएको थिएँ। त्यतिखेर किलोको 2000 थियो। कहिले कुनै 2000 पाइयो, कहिले 1000 पनि भयो। बजारको त अलिकति ग्यारेन्टी छैन, तैपनि अरू खेतीपातीको हिसाबमा त्यो चाहिँ धेरै राम्रो थियो। काँक्राको बिउ मात्रै नभएर अब हामीले रायो साग, मुला, चम्सुर, सिमी, घिउसिमी यसको बिउहरू पनि यथेष्ट बनाइयो।
तपाईँले विशेष रूपमा आर्थिक लाभ लिने, तपाईँलाई आर्थिक रूपमा चाहिँ धेरै नाफा दिने खेती चाहिँ अलैँची नै होला सायद, होइन?
अहिले म अब अलैँची नै हो र अरू गर्दिनँ होला सायद आफ्नो जीवनकालमा। अब अलैँचीबाटै म व्यावसायिक रूपमै लागिसकेँ, फर्म पनि दर्ता गरिसकेको छु। अलैँची नै हो।
कस्तो छ समग्रमा अलैँची खेतीको अनुभव चाहिँ, कतिको मिठो अथवा तितो छ?
अलैँची खेतीको यस्तै छ, अब यो धेरै भएको हुनाले सिँचाइको त्यति राम्रो व्यवस्था छैन, केही भागलाई त पुर्याउन सकिएला। यसलाई खडेरी परेको बेलामा सिँचाइ गर्न सकिएन भने त्यो बेला समस्या हुन्छ। अलिकति प्रकृतिकै भरमा छौँ र यो अहिलेसम्मकोमा सन्तुष्ट छु। अब हुन्छ, राम्रै छ, बिरुवा पनि बिक्री हुन्छ, फल पनि बिक्री हुन्छ। अहिले पहिलेभन्दा यसको मूल्य पनि केही राम्रो भएको छ।
तपाईँले कस्तो ठाउँमा चाहिँ लगाउनु भएको छ अलैँची?
अलैँचीको लागि त खास गरी उत्तर पूर्व फर्केको भूभाग, पानीको चिस्यान भएको ठाउँ, त्यस्तो भइदियो अनि छारीहरू भएको ठाउँ भयो भने धेरै मेहनत लाग्दैन। अन्यथा अरू ठाउँमा नि हुन्छ, मलजल पुर्याउन सक्यो भने जुनसुकै ठाउँमा नि हुन्छ, अलिकति बढी मेहनत पर्छ। यसको उपयुक्त ठाउँ पऱ्यो भने खासै मेहनत लाग्दैन।
तपाईँको उत्तर पूर्वी नै हो जग्गा?
मेरो उत्तर पूर्वी नै हो। हजुर, मैले हेरेर अनुभव गरेर यस्तो हुन्छ भनेर परीक्षण गरेरै लगाएको हुँदाखेरि राम्रो छ।
अब धेरै ठाउँमा हामी जति ठाउँमा पुग्यौँ सबैमा उत्तिसकै रुखमुनि नै यो अलैँची चाहिँ लगाएको पाइएको छ।
हजुर हजुर, त्यही नै हो।
तपाईँकोमा पनि त्यही नै हो?
उति सारियो पनि कति सारियो अब, तर यसलाई मल जल पुर्याइयो भने छारी नहुँदा पनि यसलाई राम्रै पाइयो। तर छारी नहुँदा पनि मलजल पुर्याइयो समयमा भने हुन्छ, तर मलजल नहुने केही गर्न नसकिने ठाउँमा भने छारी चिस्यान त्यसको उपयुक्त ठाउँ भयो भने त्यसलाई त्यो राम्रो हुन्छ त्यहाँ पनि।
छारी नहुँदा पनि हुँदो रहेछ। उत्तिस र अलैँचीको बिचमा कस्तो सम्बन्ध हुँदो रहेछ?
उत्तिस चाहिँ यसको लागि शीतलता, घाम पनि छिर्ने, यसलाई घाम पनि चाहिन्छ, शीतलो चिस्यान मात्रै हुँदैन। उत्तिसले चाहिँ यसको जरामा पनि मलहरू हुने अनि पातहरू पनि यसको नरम हुने, यसले खासै असर नगर्ने रहेछ। प्रकाश पनि छिर्ने, शीतलता पनि दिने, झट्टै सुकेर जान नदिने हुँदाखेरि उत्तिस चाहिँ बेस्ट लाग्यो। उत्तिसको बुटोमुनिको फलै अर्को हुन्छ, अरू बोट पनि अब कडु चिलाउने यस्तोको बोट पनि यो बोट भए पनि फल चाहिँ राम्रो हुन्न, फुले पनि त्यो सुक्छ, गेडा लाग्दैन त्यस्तो
जे होस् त्यो कटुस चिलाउनेको रूपमा पनि हुन चाहिँ हुन्छ, सामान्य
हुनलाई हुन्छ, तर कम हुन्छ, त्यति सुहाउने रुखहरू होइनन् ती।
कम हुन्छ।
तर उत्तिस, शिरीष, यो दुधिलोभित्र बेडुलोभित्र नि हुन्छ, यो घाँसका बोटहरूभित्र नि हुन्छ।
उत्तिस त प्राकृतिक रूपमा स्वत पनि उम्रन्छ, तपाईँले रोप्नुभयो?
यसो भयो, अब स्वतः उम्रेको भित्र रोपियो त्यहाँ राम्रै भयो, फेरि सबै ठाउँ त उत्तिस उम्रेको छैन, त्यहाँ चाहिँ रोपियो, तर आफै उम्रेको र रोपेको उत्तिसमा फरक हुन्छ।
हो हो, फरक हुँदो रहेछ
फरक हुन्छ एकदमै। त्यो त्यति राम्रो हुर्किन मान्दैन रोपेको चाहिँ, अनि ठुलो पनि हुन सक्दैन, गटारे गटारे हुन्छ।
रोपेको चाहिँ।
तर चाहिँ हुन्छ हुनलाई अलिक ढिलो हुन्छ। जति आफै उम्रेको छिटो बढ्छ भने रोपेको चाहिँ ढिलो बढ्ने समयमा। पहिला अलैँची लगाउनुभन्दा 1-2 वर्ष उत्तिस रोपेर मात्रै लगाउने भनेको छ।
कस्तो कस्तो जग्गा जमिन छ तपाईँसँग, कति रोपनी छ र कतिमा चाहिँ यो अलैँची अब 45 रोपनीभन्दा बढीमा भन्यो, 40-45 रोपनीमा चाहिँ तपाईँको फैलिनै सकेको छ।
हजुर हजुर।
कति 15-20 रोपनी त तपाईँले अरूलाई भाडामा पनि दिनुभएको छ, कम्पनीलाई भन्नु पनि भयो हिजो होइन।
ए हजुर हजुर।
धान खेत मासेर चाहिँ अब अलैँची विस्तार भइसक्यो पनि भन्नुभएको छ।
एकदमै हजुर।
जग्गा जमिन कहाँ कहाँ छन्, कस्तो कस्तो जग्गा छ र कसरी चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ अहिले?
मेरो करिब 1400 1300देखि 1500को हाइटमा मेरो जग्गाहरू छ। यो रामसाई जातको अलैँचीहरू यो भागमा बढी राम्रो हुने हुँदाखेरि जग्गा मेरो खास 40 रोपनी मध्येमा आफ्नो नाममा भएको मध्येमा 20 रोपनी भाडामा छ। पहिला कम्पनी एउटा जिएस इन्भेस्टमेन्ट कम्पनीलाई भाडामा छ, किनभने कुनै बेला म पुरै अलैँची लगाउँला यस्तो आम्दानी गरौँला भन्ने थिएन। अब यो जग्गा तर्लाउन सकेन, खाली रहनुभन्दा बरु कसैले केही गरोस् भन्ने चाहिँ भयो। 30 रोपनी दिएको थिएँ, 10 रोपनी पछि फिर्ता लिएँ मैले। मेरो त्यो 10 रोपनी यता पाखामा अनि 10 रोपनी तल अलि तल्लो बेल्टमा लुम्रे साइडमा छ, त्यहाँ चाहिँ अहिले विस्तार गरेको छु। पाखोतिर केही पहिला नै थियो र अहिले खेतमै विस्तार गरेको छु। अनि जङ्गलतिर कसैकोले चर्चेको जग्गालाई लेखापढी गरेर कागज बनाएर मूल्य तिरेर करिब करिब 25 रोपनी जति जङ्गलतिर छ त्यहाँ।
जे होस्, नयाँ पुराना सबै जग्गाको क्षेत्रफल जोड्दा 40-45 रोपनीको हाराहारीमा लगभग पुग्छ,
हजुर 40-45 हुन्छ। जङ्गलतिरको खासै ठ्याक्कै त्यस्तो लालपुर्जै नभएको हुँदाखेरि यति भन्ने भएन, अनुमानमा 20देखि 25 रोपनी भयो।
यति भनेर अनुमान मात्रै हो।
20 रोपनी यता मेरो आफ्नो नामकैमा गरेको छु।
धान खेत चटक्कै अब माया मारे हो कि
धान खेत मैले बिराएर धान रोप्ने राम्रो धान उत्पादन हुने ठाउँ थियो। भोलि आम्दानीको हिसाबले हेर्दाखेरि त्यो धानलाई करिब करिब 5 गुणा बढी अलैँचीबाट आम्दानी हुने देखेपछि मैले अलैँची लगाइदिएँ।
धानको भन्दा 5 गुणा त्यही जग्गाबाट 5 गुणा बढी आम्दानी।
5 गुणै बढी हुन्छ। अब किन त्यही जग्गाबाट। हजुर। अब यसको अलैँचीको भाग रेट राम्रो बस्दियो भने त उता बिरुवा पनि बिक्री हुने, उता फल पनि बिक्री हुने, 4-5 गुणै बढी हुन्छ। अब त्यसको स्याहार सुसार सम्भार त गर्नै पर्यो।
हजुर हजुर हजुर।
लगानीको हिसाबले पनि सायद धान जति पनि गर्नु पर्दैन।
अहिलेसम्म तपाईँले अलैँची खेती विस्तारको लागि अथवा यो काँक्रोको बिउ उत्पादन, अब यो विभिन्न तरुल जातका जुन भन्नुभयो होइन, सबै गर्दाखेरि कति जति लगानी गर्नुभएको छ कृषि पेसाको लागि?
हजुर। मेरो अहिलेसम्म मेरो लगानी धेरै नै छ, किनभने नयाँ नयाँ ठाउँ थप्दै जाने, अब यसको टिप्न पर्यो अनि सफा गर्नु पर्यो, त्यसैको आम्दानीले त्यहाँ लगानी भएर त्यही हो। करिब करिब अहिलेसम्म 75% आम्दानी, 25% लगानी हुन्छ। कुनै सालमा 50-50 पनि हुन्छ, लगानी 50% गर्नुपर्ने, किनभने भाग घट्यो सट्टै भनेदेखि त्यसको लगानी मात्रै धेरै हुन्छ। अब
अहिलेसम्म यति लगानी गरेँ भन्ने चाहिँ छैन, त्यो
लगानी त करिब करिब मेरो उठिसक्यो अहिलेसम्म त, अहिले छ, अहिले त नाफामा छु, अहिले नाफामा छु।
उठिसक्यो होला होइन, नाफामा हुनुहुन्छ अहिले।
त्यही नाफाले फेरि अरू विस्तार पनि गर्दैछु। अब चाहिँ मेरो सायद अलैँचीमा रोप्ने ठाउँहरू पनि छैन। कुनै कुनै बोटहरू बिक्री भयो भने त्यो ठाउँमा फेरि नयाँ बिरुवाहरू सार्ने
तपाईँ अलैँचीमा मात्रै नाफामा कि सबै खेतीपातीमा नाफामा?
हो। मेरो अहिले अलैँचीमा मात्रै। काँक्रो त मैले बिचमा छोडेँ, काँक्राको बिउ उत्पादन बिचमा छोडेँ। अहिले फेरि यही अलैँची सानसानो बिरुवा भएको ठाउँ अलैँचीभित्रै लगाइदिए हो। छुट्टै जग्गा त्यस्तो खाली छैन। काँक्रा त त्यही अलैँचीभित्रै लगाएको, अर्को सालदेखि त्यहाँ ठाउँ हुँदैन, अलैँची ठुलो भइसक्छ। अब यसको काँक्राको भाग राम्रै बसेछ भने कुनै ठाउँ खोजेर भाडा खोजेर नि गर्नु पर्ला,
काँक्रोको बिउ उत्पादनबाट पनि राम्रै हुन्छ होला त?
राम्रै हुन्छ। अहिले अब हजुर किलोको अहिले त करिब किलोको 11,000मा बेचियो, कुनै बेला 2,000 थियो भने पहिलाको 65 किलोले भन्दा अहिलेको 10 किलोले करिब करिब भ्यायो हुन्छ।
यो क्षेत्रको ठुलो किसान हो रे तपाईँ बिउ उत्पादनबाट।
अब त्यस्तो बढ्ने र माग हुने भयो भने म जग्गा भाडा लिएरै अलैँची नमासिकनै जग्गा अब बाँझो जग्गा जति पनि पाइन्छ, जग्गाको समस्या हुँदैन, काँक्रो लगाउन नि सक्छु। त्यो परिस्थिति हेरेर गरिन्छ।
वनतरुल भन्नुभयो होइन 1000 बोट?
हजुर 1000 बोटहरू लगाएको छु। करिब करिब 3 साल जति भयो त्यहाँबाट निकालेर खान थालेको। बिक्री एकदम माग हुन्छ।
तर पुर्याउन सकिएको छैन, किनभने एकदमै माग छ।
वनतरुलको त्यस्तो माग छ।
किलोको 200 रुपियाँमा यहीँ लिन आउँछन् घरमा।
अब कहिले खन्नुहुन्छ?
अब यसको पुस माघबाटै सुरु हुन्छ खनेरै होइन, खन्नको लागि ढलान गरिएको छ, सजिलैसँग निकाल्न सकिन्छ।
खनेर निकाल्ने होइन त कि माथि पनि लाग्छ?
निकाल्ने खाने फेरि हजुर माथि लाग्छ नि दाना, कति लाग्छ कति लाग्छ, माथि नै हुन्छ, बिउ हुन्छ माथि।
माथि त लाग्दैन दानाहरू, माथि त लाग्दैन, माथि पनि हुन्छ?
त्यसलाई अब भुटेर खान मिल्छ, तरकारी खान मिल्छ, उसिनेर खान मिल्छ।
खाना मिल्छ मिल्दैन त्यो?
त्यो एकदमै राम्रो खाजाकै रूपमा नि हुन्छ।
माथिको पनि हुने तलको पनि हुने।
तलको पनि हुने, त्यो बोटहरू मर्ने बेला घाँस पनि हुने, त्यो पनि हुन्छ।
ए भनेपछि धेरै फाइदा छ वनतरुलको पनि।
धेरै धेरै फाइदा छ
त्यो पनि एउटा अलिकति आम्दानीको स्रोत हो एउटा।
हजुर। त्यसलाई ढलान गरेर सजिलो खन्न अप्ठ्यारो नहुने गरी पुर्याएर फेरि अब 5-6 महिनासम्म खान हुन्छ। पुस माघबाट अब जेठ असारसम्म नै हुन्छ, यसलाई पुर्याएर खान सकिने भयो।
वनतरुल र यो काँक्रोको बिउ उत्पादनबाट चाहिँ वर्षमा कति जति आम्दानी लिनुहुन्छ तपाईँले खर्च कटाएर?
वनतरुलको त अब यसलाई परीक्षणको रूपमा भएको हुनाले अब यसलाई धेरै साथीहरूले चासो राखेका छन्, अरूले नै गरून्, केवल आफू मात्रै होइन। कोही जग्गा कम हुनेहरू कुनै व्यवसाय गरेर खान्छन् भने उनीहरूले पनि एउटा सिको बनोस् र आफूले पनि अब जङ्गलतिर जाँदाखेरि पाइँदैन, घरमै लगाएपछि सजिलो चट्ट तरकारी चाहिँदाखेरि जाने ल्याउने, कसैले माग्यो आवश्यक पऱ्यो, कोही इष्टमित्रलाई पनि भयो, त्यसरी गरे। अब काँक्रो त्योबाट गर्दाखेरि अहिले आम्दानीको हिसाबमा मात्रा अलिक कम भएको हुनाले खासै धेरै आम्दानी त छैन।
कतिसम्म लिनुहुन्थ्यो काँक्रोको बिउ उत्पादनबाट सिजनमा?
काँक्राको बिउबाट त सिजनमा त्यही एक पटक मैले 65 किलो बनाउँदाखेरि 2000का दरले थियो त्यतिखेर, त्यही हिसाब भयो भने अब कहिले कहिले बिचमा कैँडाहरू बेच्न सकिन्थ्यो, 100 रुपियाँ किलोमा बेच्न नि सकिन्थ्यो। त्यसबाट अब खासै धेरै त कमाइएन, बाटोघाटोको असुविधा हुँदाखेरि बिउबाट चाहिँ त्यो बेला 8-10 वर्ष राम्रै कमाइयो।
अह
बिचमा अलैँचीको उसले गर्दा त्यो छोडियो, फेरि अहिले त्यसै ख्याल ख्यालमै लगाएको 10-11 किलै भएछ।
अह
बिउ त्यति भनेको त राम्रै हो।
हो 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 हो। अलैँचीबाट फाइदामा आउनुभएको चाहिँ कति भयो?
अलैँचीबाट फाइदामै आएको त खास 8-10 वर्ष भयो। पहिला परीक्षणमै गरियो, सिक्नै लाग्यो।
4-5 वर्ष सिक्नै लाग्यो, बजार खोज्नै लाग्यो होला होइन?
बजारको त समस्यै छ। बजारमा त अब घर घरमै नै आउँछन्, सस्तोमा उठाउन आउँछन्। अनि पहिला अब जब 100-150 किलो त्यसै नै दिइयो भने अहिले अलि मात्रा भोल्युम बढ्यो, अनि गाउँमा सबैले लगाउन लाग्यो, धेरै भयो, एउटा समिति बन्यो, त्यसले चाहिँ जम्मा गर्ने, भाग बुझ्ने अनि समग्र रूपमा लिएर जाने हुँदाखेरि अब किलोको 2000मा नि बेचियो, 1000मा नि बेचियो, 500मा नि बेचियो।
8-10 वर्षदेखि तपाईँ मजाले फाइदामा हो।
अहिले फाइदामै छ।
वर्षभरिमा तपाईँले कति जतिको बेच्नुहुन्छ
वर्षमा मैले गत साल करिब 600 किलो सुकाएको बेचेको, सुकाएको हजुर 600 किलो।
काँचो? ए सुकाएको 600 केजी आयो।
5 किलो काँचो सुकाउँदा 1 किलो बस्छ। हाम्रो भट्टी यहीँ छ, सुकाउनुको कुनै समस्याहरू छैन।
हो हो। अह
मैले अब भने जस्तै भयो, सबै कुरा भयो भने करिब 1500देखि 2000 किलो अब सुकाएकै अब बेच्ने चाहिँ अनुमान छ।
सुकाएकै। काँचोमा हेर्दाखेरि कति जति उत्पादन हुन्छ?
काँचोमा त अब त्यही हो, 500 किलो भयो भने कति भयो, 2500 किलो काँचो हुने भयो।
काँचो 2500 केजी हुन्छ, सुकाउँदाखेरि 500मा झर्छ।
हजुर, सुकाउँदाखेरि 500 झर्छ।
काँचो लाँदैनन्।
काँचो पहिला पहिला कता कति काँचो नि खोज्न आउँथे, काँचो राम्रै मूल्यमा नि लगे एक दुई पटक बजारतिर, अनि त्यसपछि उनीहरूले छोडे, अनि हामी सुकाएरै लान्छौँ।
मनमा भन्दाखेरि चाहिँ कति मन उत्पादन हुन्छ?
मनमा भन्दाखेरि
सुकाएको कति, काँचो कति?
खै 15-16 मन चाहिँ भयो होला गत सालमा।
गत वर्ष एक मनमा कति हुन्छ?
40 किलो हजुर।
40 केजी हुन्छ।
मनको हिसाब हुन्छ खास गरी।
अह
अहिले मनको अब चान्चुन 1 लाखसम्म पनि भएको कुराहरू छ।
अह
अब तपाईँको 40,000 पनि हुन्छ कहिले, 40,000 हुँदा किलोको 1000 पऱ्यो, 1 लाख हुँदाखेरि त 2200-2500 नै किलोको पऱ्यो। त्यसको गुणस्तर हेरेर पनि मूल्य हुन्छ।
हजुर हजुर हजुर।
राम्रोसँग भनेको पुछार काटेको चट्ट राम्रो सुकेको छ भने राम्रो मूल्य पाइन्छ।
गत वर्ष ठ्याक्कै नगदमा गर्दाखेरि कति जतिको आयो तपाईँकोमा खर्च कटाएर, नाफा कति भयो?
खर्च कटाउँदाखेरि त्यही 6 लाख जति भयो होला। मेरो 1.5 लाख जति खर्च भयो होला, खर्च भयो। 6 लाख जति मैले खर्च कटाएरै पाएँ।
भनेपछि करिब करिब 7.5 लाखको बेच्नुभयो तपाईँले।
7.5 लाख हजुर। हजुर बेचियो, फल बेचियो। गत साल बिरुवा 2 लाखको बेचियो, अहिले पनि 2 लाखको बिरुवा बेचियो।
भनेपछि गत साल 8 लाख चाहिँ नाफा भयो बिरुवा र फल बेचेर।
हजुर 8 लाख नाफा भयो। हजुर राम्रै हुन्छ। त्यसमा अब आफूले यसो सहयोग गर्ने भयो, खेताला सेताला खोज्नुपर्छ। त्यही 25% राम्रो मूल्य पाइयो भने 25% खर्च चाहिँ हुन्छ, अरू चाहिँ नाफा नै हुन्छ।
यो 14-15 वर्षको अवधिमा सबैभन्दा धेरै मूल्य पाएको कहिले, सबभन्दा धेरै आम्दानी भएको कहिले तपाईँकोमा?
अब पहिला मात्रा थोरै हुँदा अलि पहिला किलोको 1500मा पनि बेचियो, थोरै थोरैमा नि।
सुकाको 1 केजीको 1500।
हजुर 1500मा बेचियो। तर हामी त्यो ठ्याक्कै मूल्य बढेका बेला पर्दैनौँ, किनभने अब धेरै बिक्री हुने र धेरै उत्पादन भएको बेला मूल्य घटेको हुन्छ। अनि जब सकियो अनि मूल्य बढेको हुन्छ, अब यो कसले गर्छ होइन, त्यो त्यस्तो हुन्छ।
हजुर
र अलिकति के भने किसान आफै सम्बन्धित ठाउँमा लगेर बेच्न सक्षम छैन, उसको त्यति पहुँच पुग्दैन।
हजुर। सबभन्दा धेरै आम्दानी कहिले लिनुभएको थियो?
धेरै आम्दानी ल्याएको त मैले गत सालमै हो, 80 साल 80कै।
गत सालै हो, त्यही 6 लाखको सुकाको बेचेर कमाउनु भयो, बिरुवाबाट 2 लाख, त्यही नै हो।
हजुर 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 त्यही नै हो, बढी आम्दानी भएको साल त्यही नै हो।
1 केजीको कतिमा बेच्नुभयो गत साल?
1350।
1350।
हजुर
कहिलेकाहीँ त केजीकै 2500 3000 पनि पुग्छ होइन यो?
पुग्छ, एकदम पुग्छ। अब अहिले पनि यो बेला 2200 छ होइन। अब यो हाम्रो तयार भइसकेको छैन, अहिले भएर नि के गर्ने, अब बेच्ने बेला नि त्यो भइदियो भने सायद अहिले अलि बढ्छ कि भन्ने कुरा छ, किनभने खडेरीले जतासुकै अलैँची कम छ भन्ने कुरा छ। अब हामीले बेच्ने सायद असोज कार्तिकमा बल्ल हाम्रो तयार हुन्छ, त्यो बेला मूल्य कति बस्छ, सुन जस्तै कहिले आजै घट्ने आजै बढ्ने हुन्छ।
हुन त यसलाई कालो सुन पनि भन्छन् होइन?
खोल्सीको कालो सुन भन्छन् यसलाई। हो साँच्चीकै हो।
कालो सुन भन्छन्, त्यही भएर सुनको जस्तै मूल्य थपघट भइरहन्छ।
हजुर थपघट भइरहन्छ, दिनमै बिहान एउटा बेलुका एउटा नि हुनसक्छ।
किन यस्तो हुन्छ होला यो?
त्यो
कहिले मूल्य चाहिँ 2500 3000 नाग्ने, अझै धेरै पनि हुन्छ होला होइन केजीमा?
अझै धेरै त अब उनीहरूले कति बेच्छन् हामीलाई थाहा हुन, धेरै हुन्छ भन्ने कुरा छ।
थाहा भएन। जे होस् तपाईँहरूले सुनेको 2500 3000सम्म केजीको चाहिँ हो।
2500 3000 हजुर, त्यो
कहिले त्यति पुग्ने, कहिले चाहिँ 1300 1000 त्योभन्दा तल नि आउँछ।
1300 1000 तल नि आउँछ।
किन यस्तो हुन्छ?
अब यो ठ्याक्कै अब हाम्रो बिर्तामोडले यो मूल्य तोक्ने रहेछ होइन, हामीले लाने पनि त्यही हो। अब उनीहरूले होला व्यापारीहरूको कुनै त्यस्तो हुन नि सक्छ, त्यो चाहिँ अब सरकारले गरे पक्का होइन, उनीहरूले आफ्नो नाफाको लागि त्यो गर्न सक्छन् जस्तो लाग्छ हामीलाई।
हजुर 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 हजुर। यो मूल्य त यथावत भयो भने राम्रो हुन्छ होला नि होइन?
मूल्य यदि फिक्स भइदिने ल
तपाईँहरूलाई चाहिँ यति आउँछ है हाम्रो भन्ने हिसाबले ढुक्कले तपाईँहरूले काम गर्न पाउनुहुन्थ्यो।
किलोको 1000 ग्यारेन्टी हो भन्ने भइदियो भने पनि अर्को ठिकै त्यही अनुसार हुन्छ नि त।
हजुर हजुर।
अब बनायो बनायो अलि निराशजनक रूपले उत्पादन गर्नु, ल यतिमा हामी लिन्छौँ, यति बनाउनुहोस् भने हामी जति पनि बनाइदिन सक्ने हामीमा खुबी छ।
क्षमता छ।
तर किनभने मूल्यको बिचौलियाहरूले बिचमा अब यहाँबाट 1500मा ल उहाँ 2000मा बेच्यो अरे भन्ने सुनिन्छ होइन, अथवा 3000मा, त्यो हुँदाखेरि अलि त्यति उत्साह छैन किसानहरूलाई,
मूल्य फिक्स नहुँदाखेरि अलिअलि डर चाहिँ सधैँ हुन्छ,
डर चाहिँ छ। अहिले पनि अब बनाइन्छ यति किलो उति किलो कति बिक्री हुन्छ भने ठ्याक्कै नहुँदाखेरि किसानहरू त्यसै एकदम दुविधामै छन्, यो कहिलेसम्म रहन्छ होइन, फिक्स होस् भन्ने हामीहरू चाहना।
सधैँ दुविधामै। सरकारले चाहिँ यो मूल्य निर्धारणको लागि चाहिँ विशेष भूमिका खेल्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
विशेष भूमिका खेलोस्, किसानहरूलाई ढुक्क दियोस् र हाम्रो चिज यतिमा जान्छ है, बरु धेरै थोरै जति पनि ग्यारेन्टी हुनु पऱ्यो यतिमा जान्छ भन्ने चाहिँ भइदियो भने यो अलैँची मात्रै होइन अरू कुरामा पनि ढुक्क हुने थियो।
किसानहरू ढुक्कले यो पेसामा लाग्ने थिए।
हामी किसानहरूले जति पनि बनाउन तयार छन्, जस उपभोक्ताले किन्ने मूल्यै हाम्रो नपरे पनि त्यसको नजिकको मूल्य किसानहरूको हुनुपर्छ। अथवा बिचमा काम नगर्नेहरूले त्यसको कति गुणा कमाउँछन् होइन, त्यो चाहिँ नहोस्,
हो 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 हो। यो कुरामा चाहिँ सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ भन्ने लाग्छ हामीलाई पनि।
ध्यान दिउन्, एकदमै ध्यान दिउन्। अब यो सधैँ यस्तो अन्यल नरहोस्, अब हाम्रै देशकै उत्पादनहरू बढाएर बेच्नुपर्छ।
ओके, अनि समग्रमा उत्पादन चाहिँ कतिको भइरहेछ, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ उत्पादनबाट, फलबाट?
फलबाट त्यही छ, अब कहिलेकाहीँ खडेरी पर्यो, पानी पुर्याउन सकिएन भनेदेखि अलि धेरै कम हुन्छ, त्यो सालमा दिक्क हुन्छ, लगानी मात्रै नै हुन्छ। जे होस् धेरै थोरै केही त हुन्छ, तर पनि हामीले जति सोचिएको छ त्यति नहुन सक्छ। कहिलेकाहीँ फेरि अचानक एकदमै राम्रो भइदिन्छ, तर्लाउनै सकिन्न। र हाम्रो यहाँ अब कामदारहरूको साह्रै खाँचो छ, कामदारहरू पाइँदैन, आफूले सबै सकिन्न, सबै आफ्नो आफ्नो गर्ने हुँदा आफ्नो आफ्नोमा व्यस्त हुन्छन्।
हजुर हजुर।
हामीले पूर्वबाट अलैँची टिप्ने कामदारहरू ल्याउन परेको छ, त्यसमा एकदम महँगो छ, खर्चिलो छ।
तपाईँहरूले आफै अब उत्पादन गरिसकेपछि आफै चाहिँ यसलाई चाहिँ बजार लगेर बेच्न सक्ने अवस्था छैन?
छैन, हामीले आफै व्यक्तिगत रूपमा लगेर बेच्ने अवस्था छैन। एउटा समिति छ, त्यसले सबै गाउँको र उस्तै परे अब अहिले अलि टाढा टाढा जिल्लैभरिको पनि लगेर एकमुष्ट बनाएर बेच्ने छ। अब बेच्नेहरूले पनि उहाँ कसरी बेच्छन् भन्ने कुरामा नि अलिकति ढुक्क छैन। किसानहरू आफै सबै जाने पनि सम्भव छैन, त्यसमा पनि त्यति चित्तबुद्धो भएको छैन।
विशेष त अब अलैँची भनेको नेपालबाट चाहिँ बाहिर जाने नै हो, निर्यात हुने नै हो होइन?
एकमात्र नेपालबाट जाने निर्यात जन्य वस्तु अलैँची मात्रै हो।
यो डाइरेक्ट अब विदेशमा चाहिँ नेपाली किसानहरूले सिधै इन्डियाको बोर्डरसम्म लगेर कटाउन सके पनि गजबै हुन्थ्यो होइन?
सक्यो भने त अब त्यो बजार ती व्यापारीहरू हाम्रो कन्ट्याक्टमा अब छैनन्। अब उनीहरूले के गर्छन्, त्यहाँ बोर्डरसँग त लान्छौँ, जे होस् बोर्डरसँग पुर्याइन्छ।
तपाईँहरूले बोर्डरसम्म पुऱ्याउनुहुन्छ?
जे होस् त्यहाँसम्म लाने कुरामा
आफै लानुहुन्छ कि समितिले लान्छ कि तपाईँहरू आफै लानुहुन्छ?
समितिले व्यवस्था गर्छ।
के समितिको नाम के छ यहाँ?
हाम्रो अलैँची जोन कार्यालयमा हाम्रो समितिको हाम्रो यहाँको मान्छेहरू छन्, अलैँची ब्लकले काम गरिरहेछ, त्यसबाट हुन्छ काम गर्छ।
ए अँ ए हजुर हजुर हजुर। तपाईँहरूले सामना गर्नुभएका प्रमुख समस्याहरू, चुनौतीहरू चाहिँ के के रहे अहिलेसम्म यो खेती गर्दै गर्दा?
हाम्रा समस्या एउटा बजार व्यवस्थापन, अनि त्यसपछि सिँचाइ, त्यसपछि श्रमिकहरू, काम गर्ने श्रमिकहरू, त्यही नै हो सर, मुख्य गरी त्यही नै हो।
यति नै हो मेन।
बिक्रीको समस्या भयो, अनि कामदारहरू छैन भने बढी तिरेर कामदारलाई गराउनु पर्यो।
मूल्य नपाइने कुराहरू भइहाल्यो।
अब त्यसले गर्दाखेरि यसलाई वृद्धि गर्न पनि कसरी गर्ने एकदमै समस्या छ। अब बाँझो जग्गा छ धेरै ठाउँमा। अब मेरो के छ भने जग्गा बाँझो नरहोस् भने मेरो आफ्नो चाहिँ बाँझो छैन र कतिपय अरूको पनि अलैँचीले के हो हाम्रो यहाँ बाँझो रहन दिएको छैन।
अलैँचीमा वन्यजन्तुको आक्रमण अथवा वन्यजन्तुले कतिको नोक्सान पुर्याएको छ?
वन्यजन्तुलाई नोक्सानै गर्छ, जे होस् अरू खेतीपातीको भन्दा यो कम नोक्सान गर्छ। बाँदरले केही बोटहरू च्यात्छ, फल खान जानेको छैन अहिलेसम्म। अब जान्यो भने त्यहाँ अर्को समस्या नै आउनेछ। बोटहरू च्यात्छ, त्यसको बाटोमा हिँड्ने बाटोमा परेकोहरू बोट च्यात्छ। र अरू एउटा ओद भन्ने हुन्छ, राति आउँछ, पाकेपछि त्यसलाई नोक्सान गर्छ। मुसाले नै खान्छ अलिअलि, तर ओद आयो भने सखापै पर्छ, त हुलसहित पाके पाकेको सब टिप्दै हिँड्छ। त्यसलाई बोटहरू काटेर ढाक्ने पनि भनेको छ कि ढाक्यो भने कम खान्छ, अनि फुर्सदले टिप्न पनि सकिन्छ।
कति अलिअलि नोक्सान गर्छ कि धेरै नै नोक्सान गर्छ?
नोक्सान पाकेपछि टिप्न भ्याइएन भने नोक्सान धेरै नै गर्छ, व्यापक नोक्सान।
व्यापक नोक्सान हुन्छ।
एक महिना करिब 7-15 दिनभित्र पाकेपछि टिप्न सकिएन भने करिब करिब सबै खाइदिन्छ। त्यस्तो छ, ओदले खान्छ।
त्यो ओदले बाँदरको समस्या चाहिँ त्यति छैन।
बाँदरको त फल खान नजानेको हुनाले बोट केही मात्रा चेत्ने हो, बोट फलेको बोट चेते नि त्यो फलमा असर गर्दैन, तर पहिल्यै त्यो टुसाहरू चेत्यो भने फलमा नि असर गर्ने हो।
दुम्सी लगायतका अरूले केही असर गरेका छैन, खाँदैन है।
दुम्सीहरूले खाँदैन यसलाई, दुम्सी त अहिले अलि मासी यस्तो छ, छैन, दुम्सीले खाँदैन।
मृगहरू
मृगले नि यसलाई खाँदैन, खाँदैन।
खाँदैन,
अरू खेतीपाती त खान्छ।
बँदेलहरूले नि खाँदैन,
बँदेल त यहाँ हुँदैन, छैन बँदेल।
छैन बँदेल। अब हामीले यो अलैँचीको बगानहरू, फार्महरू हेर्ने क्रममा चाहिँ कतिपय ठाउँहरूमा पुरै पहेँलपुर भएको पनि देखाएको छौँ कि रोगहरू लागेर, त्यो डडुवा लागेको हो कि विभिन्न किसिमका रोगहरू हुँदो रहेछन् होइन?
हजुर हजुर हजुर।
यो फङ्गस भन्ने के के हुँदो रहेछ, यस्तो समस्याहरू चाहिँ के के आउँछ यहाँनिर आएको छ?
तर हाम्रोमा अरू समस्या देखिया छैन। एउटा यो अरठे भन्ने त्यो लागेपछि फल्यो भने नि फल नपाक्ने, भित्र सेतै बस्ने, यसको वेट पनि नआउने, यस्तो पाइया छ।
अरू खासै मेरो आफ्नो फर्ममा त अरू रोगहरू केही नै छैन, राम्रो छ, हरियो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, त्यस्तो समस्या छैन।
हजुर हजुर हजुर।
कतिपय बढी घाम नलाग्ने, चिस्यान एकदम चिसो भएको, बढी छारी भयो भने पनि यसलाई असर गर्छ। त्यस्तो ठाउँहरूमा बोटहरू मर्दै जाने अनि फलहरू फले पनि नपाक्ने त्यस्तो चाहिँ समस्या छ। यहाँको हाम्रो उसमा अरू रोगहरू छैन। अब यो पहेँलो हुने, डडुवा लाग्ने पनि कति ठाउँमा देखिएको छ, तर हाम्रो यहाँ मेरो फर्ममा त्यस्तो छैन, राम्रो छ।
अनि यो माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 8 को विशेष अलैँची खेती हुने चाहिँ कोलेली क्षेत्र नै हो।
हजुर, कोलेली नै हो, कोलेली हो।
अन्त पनि अलिअलि त होला होइन?
बिस्तारो भएको छ अहिले, थोरै धेरै थोरै लगाइरहेछन्, तर हामीले सुरुमा अलि व्यावसायिक रूपमा गरेको पनि यहीँ हो। अनि यहाँबाट सिको गरेर अन्य गाउँहरूमा अरू जिल्लाहरूतिर पनि बिरुवाहरू यहाँबाट हामीले घान्द्रु सिक्लेसदेखि लिएर धेरै ठाउँमा नि यहीँ आएर लान्थे।
अहिले कति जति आबद्ध हुनुहुन्छ अलैँची खेतीमा यो कोलेलीका?
कोलेलीमा त हाम्रो 60-70 घरमा 4-5 घर नहोलान् नगरेको, मान्छे भएर नि नगरेका त्यस्ता छन्।
नगरेको ती मान्छे भएरै नगरे कि ए नगरे?
जग्गा बाँझै राखेर भए पनि उनीहरू।
किन नगर्नु भयो होला उहाँहरूले? सबैले गरिसके।
मैले धेरै प्रयास गरेँ, मैले निःशुल्क बिरुवाहरू तपाईँहरूलाई म आफै दिन्छु, केही त सुरु गर्नुहोस्, किन बाँझो राख्ने भने पनि उनीहरू कतिपय बजारतिर जाने, घर बुढाबुढी मात्रै हुने, उनीहरूले आँट गर्न नसक्ने होला। र फेरि अलैँचीले कहिले कहिले समस्या पनि ल्याएको हुँदाखेरि कामदारको नि समस्या, मैले अहिले भने ती समस्याको कारणले पनि उनीहरूले गर्न सकेका छैनन्।
हो हो। नत्र यो त एकचोटि रोपेपछि त्यस्तो धेरै अरू खेतीको जस्तो मेहनत दुःख गरिरहनु पर्ने खेतीमा त पर्दैन होला होइन?
पर्दैन पर्दैन।
यो अरूभन्दा अलि अलि सजिलै खेती हो नि यो।
त्यो टिप्ने बेलामा र सरसफाइ गर्ने बेलामा थोरै खट्नु पर्यो, आएपछि त यसलाई के गर्नुपर्छ र, त्यही नै हो, समस्या धेरै छैन।
हो हो, त्यही त। तर पनि गर्नु भएको छैन,
तर पनि धेरै होइन, अब हाम्रोमा यहाँ 4-5 घर होलान्, यसको कति नै बोटै नलगाउनेहरू त्यति होलान्, नत्र 100-150 बोटदेखि लिएर गाछदेखि लिएर अब 5-7 हजार गाछ लगाउनेहरू हुनुहुन्छ।
नगरेको हुनुहुन्छ। तपाईँको आफ्नै दाइको पनि छ
मेरो दाइको नि छ, जन्जुन दाइको र मेरो अब अंश बराबर बराबरै छ, जङ्गलतिर नि बराबरै छ, यता नि बराबरै छ।
बराबर जस्तै।
जे होस् हामी पहिलो दोस्रोमै पर्छौँ।
दाजुभाइ
हजुर, पहिलो दोस्रो तेस्रोमै पर्छौँ उत्पादन खेतीका हिसाबले।
उत्पादनको हिसाबले, खेतीका हिसाबले। अब अलैँची खेती अझै विस्तार हुन्छ कि के हुन्छ त तपाईँको?
अब हामीले वार्षिक बिरुवाको माग भइरहेछ, बेचिरहेछौँ हुँदाखेरि यसको वृद्धि नै हुँदैछ। सिको गरेर बिरुवाहरू लाँदैछन् भनेपछि यसको वृद्धि नै छ। किनभने त्यहाँ केही नहुने ठाउँ, ओसेपिलो ठाउँ, त्यसै बनमारा हल्केको ठाउँमा यस्तो उत्पादनशील चिजहरू लाउन कसलाई रहर हुन्न र।
जे होस् तपाईँ निरन्तर बढाउँदै हुनुहुन्छ खेती चाहिँ।
म त बढाउँदैछु, अब मेरो खासै ठाउँ छैन र अब सायद बढाउन पनि होला, अहिलेसम्म बढाउँदैछु। अब यसले आम्दानी दिन थाल्यो पछि एकमुष्ट रूपमा त धेरै राम्रो आम्दानी हुनेछ। अब जीवनाथ सरलाई जित्न सकेन भन्ने कुराहरू वरिपरि छिमेकीहरूले भनिरहेका छन्।
हो हो।
र गत साल पनि अचानक अरू साथीहरूको नि कम्पिटिसन थियो, तर मेरै बढी भएछ। मलाई त्यसले अझै बढी उत्साहित गर्यो।
उत्पादन तपाईँकै बढी भयो,
अब यताउति खेताला खोज्ने अनि कहाँ के भन्ने कुरा, अब एउटा तालमेल त जानियो नि त, त्यसको निर्वाह म लान नि सक्छु भन्ने छ।
जनियो,
र भोलि कुनै हालमा नसकिने भयो, बिरामी भयो, कुनै रोग लाग्यो भने पनि यो खेतीपाती जस्तै अधियामा पनि गर्न सक्छन्, भाडामा दिन नि सकिन्छ।
भाडामा दिन नि सकियो नि।
ल मलाई यति ल्याऊ, अरू जे गर भन्न नि सकिने भयो। म त्यतापट्टि पनि भोलि के छ लाग्न पर्ने नि हुनसक्छ नि।
फलाएर यो लेभलसम्म ल्याउन मात्रै गाह्रो हो, अब त तपाईँलाई ढुक्क छ,
अब त समस्या छैन, भोलि यो
रोग आएन भने
रोग आएन भने राम्रै हुन्छ।
राम्रै हुन्छ,
रोग अहिलेसम्म आएको छैन। फेरि यो के छ भने रोग आयो भने एक दुई साल मासेर फेरि अर्को नयाँ लगाउन नि सकिन्छ नि।
सकियो। तपाईँहरू अहिले श्रीमान श्रीमती विशेष खटिनु भएको छ, छोरा उतै बस्नुहुन्छ होइन, उहाँ पनि टिचर नै हुनुहुन्छ।
एकदमै हजुर। अब छोरा टिचरै छन्, उनको लागि नि मलाई समस्या भएन, आफ्नो गरेर छन्, खाछन्। अब हामी अहिले बुढाबुढी नै, विशेष गरी यो अलैँचीमा हाम्रो म्याडमको नि विशेष मलाई भन्दा बढी जानकारी छ, उहाँले धेरै ट्रेनिङ नै लिनुभयो। अब म उही कतै नाम मेरो आउने भएर मात्रै हो होइन, उहाँले धेरै सहयोग गर्नुहुन्छ।
हो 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 हो।
किनभने घरमा परिवार मेलमिलाप भएन भने कुनै पनि कुरा अगाडि जान सक्दैन। दुइटैको सल्लाहले मैले केही गर्दाखेरि सोधेरै गर्छु, उहाँले नि सोधेरै गर्नुहुन्छ।
जस अहिलेसम्म राम्रो गरिआह, त्यो अटुट रहोस्।
हुन्छ, अब तपाईँको यो अन्तर्वार्ता गरिसकेपछि कुराहरू सुन्दै गर्दाखेरि चाहिँ अलैँची खेती गर्ने किसानहरू चाहिँ एक किसिमले सफलै हुने रहेछन् भन्ने जस्तो कुरा बुझियो होइन।
हजुर,
तपाईँको जतिको क्षेत्रफलमा अलिकति बजारको तालमेल मिल्यो, बजारीहरू व्यापारीहरू आइदिए, खरिद गरिदिए भने न्यूनतम मूल्य पाउँदाखेरि पनि तपाईँहरू लगभग अहिले अलिअलि फाइदामै छु भन्नुभयो होइन।
फाइदामै छौँ, फाइदै छौँ।
अब चाहिँ नि विभिन्न खेतीपाती गरिरहेका कृषक दाजुभाइहरू, नेपाली कृषकहरू चाहिँ यदि कोही कसैले होइन अब चाहिँ यो अलैँची खेती गर्ने सोच बनाउनु भयो भने उहाँहरूलाई तपाईँको अन्तिम सन्देश के त?
होइन, मैले सुरुबाटै गरियो। अब यसले यति, अब यो हामीले कुनै लुकेर गर्ने कुरै भएन, प्रत्यक्ष छ, फिल्ड छ होइन, कति कमाइया छ, कति बनाइया छ, संसारले हेरिरहेछ होइन, उहाँहरूलाई खुला छ। अब कतिपय त कति नगर्नेहरूलाई मैले निःशुल्क बिरुवा दिएर नि ल लगाउनुहोस् है, हेर्नुहोस् भनियो। अब जे होस् आफ्नो बाँझो जग्गा छ भने त्यसलाई खाली नराख्नुहोस्, अलैँची हुन्छ अलैँची लगाउनुहोस्, जे हुन्छ त्यहाँ त्यही लगाउनुहोस्, फलफुल अथवा जे छ तपाईँको जे चाहना छ बाँझो नराख्नुहोस्। र अब केही पनि नहुने ठाउँमा अलैँची हुने हुँदा अलैँची लगाउनुहोस्। सामान्य अब 2 जना 3 जनाको परिवारले पनि 100 150 200-400 बोट त आफैले पनि भ्याइन्छ। तपाईँलाई केही गर्नु पर्दैन, यसले हुन्छ। टिप्ने व्यवस्था नि हाम्रो गाउँमै अहिले टिम बनिसकेको छ, यसैले सहयोग पनि गर्न सक्छ। कसै भ्याइएन भने साथीहरू फेरि पूर्वबाट ल्याउन सकिन्छ। बाँझो नराख्नुहोस्, केही न कुछ गर्नुहोस्। अब बाहिर जाने साथीहरूलाई नि मैले त विदेश जानेहरूलाई नि अब यहीँ करिब करिब मासिक, अब मेरो त अहिले अब 1-2 सालपछि मासिक 1 लाख रुपियाँ आम्दानीकै हिसाबले अहिलेको फलको उसले चाहिँ हुनेछ भने त्यही बाहिर विदेशतिर गए पनि त्यही त हो नि, यहीँ परिवारसँग बस्ने। यहाँ मेरो आफ्नै जग्गा छैन भन्न नि परेन, कतिपयको बाँझो जग्गा भाडा लिएर सस्तो भाडामा पाइन्छ, मजासँग गर्न सकिन्छ। त्यो लगाउनुहोस्, यहीँ बसौँ, यहीँ गरौँ। यो देश अब सधैँ यस्तो उजाड नहोस्, सबै मिलेर गर्ने वातावरण बनोस् र मिलेर गरौँ, बाँझो नराखौँ भन्ने नै छ सबैलाई हजुर।
हुन्छ, यो बिरुवा लिँदाखेरि कति पर्छ? तपाईँहरूले बेच्ने मूल्य कति हो?
बिरुवा हामीले कुनै सालमा 10 रुपियाँमा किन्यौँ, लगायौँ, अनि फेरि पछि उत्पादनपछि 10 रुपियाँ गोटामा नि बेच्यौँ भने अहिले मैले 6 रुपियाँमा प्रति गोटा 6 रुपियाँमा बेचेँ। त्यही हो। कुनै बिरुवा यो जातअनुसार पनि हुन्छ। हाम्रो यो पाना छुट्याएको भन्छ यसलाई, नर्सरीको बिरुवा पनि छ मसँग, त्यो उनीहरूले जुन चाहन्छन् त्यही दिइन्छ।
हुन्छ, ल समय दिनुभयो, आफ्नो अनुभवहरू यो खेती सम्बन्धी प्राय जानकारीहरू तपाईँसँग भएका अनुभवहरू राखिदिनु भयो होइन। यसको लागि तपाईँलाई धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
हस्, नमस्कार। र मेरो अन्तमा के छ भने अब यो युवाहरूले अब आफैले नि स्वयं सोच्नु पऱ्यो। अब सरकारलाई मात्रै कुनै कसैलाई दोष लगाएर भन, स्वयं देशको लागि यहीँ बसेर केही गरौँ, यो देश बनाऊँ भन्ने कुराहरू स्वयं आफूले नै सोच्नु पऱ्यो। यसले गर्दैन उसले गर्दैन भन्ने कुरा भएन, मिलेर सबै गरौँ। यथेष्ट अवसरहरू छन्, यसलाई अब बेलै सोचेर गर्नुपर्छ भन्ने कामना राख्छु। हस्, अब आइदिनु भयो यस संस्थालाई आउनुभयो, कुना कन्तराका कुराहरू हाम्रो विचारहरू लिइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद, स्वागत गर्न चाहन्छु। हस्, नमस्कार।